जानकारी टेक नेपाल युट्युब च्यानलमा म आज यो भिडियोमा गुगल प्ले स्टोर एकाउन्ट र गुगल प्ले स्टोर आइडी कसरी बनाइन्छ भनेर जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। यहाँ प्ले स्टोरमा जानुहोला, प्ले स्टोरमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि प्ले स्टोरमा यहाँ यो इन्टरफेसमा खुल्छ, साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि केही समय लिन्छ, यो समय वेट गर्नुहोला। यसरी घुम्छ। यो घुमिसकेपछि यहाँ हेर्नुहोला, तपाईँले देख्न सक्नुहुनेछ इमेल और फोन नम्बर भनेको छ। तलतिर क्रिएट एकाउन्ट भन्ने ठाउँमा क्लिक गर्नुहोला। क्रिएट एकाउन्ट भन्ने ठाउँमा क्लिक गरिसकेपछि दुईवटा अप्सन आउँछ, फर माइसेल्फ र फर my child भनेको छ। माथिल्लो फर माइसेल्फ भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुनेछ यहाँ फर्स्ट नेम र लास्ट नेम भनेको छ। यो माथितिर फर्स्ट नेम राख्नुहोला, आफ्नो फर्स्ट नेम पहिलो नाम राख्नुहोला। यसरी पहिलो नाम हाल्नुहोला आफ्नो, र तल्लोमा गएर तपाईँले आफ्नो लास्ट नेम राख्नुहोला। लास्ट नेम भनेको थर राख्नुहोला, टाइटल। र अब नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ अर्को इन्टरफेस आउँछ। यहाँनिर बेसिक इन्फर्मेसन भनेको छ, डेट अफ बर्थ राख्नुहोला, दिन, त्यसपछि महिना यहाँबाट छान्नुहोला, त्यसपछि यहाँबाट साल छान्नुहोला। छानिसकेपछि तलतिर जेन्डर भनेको छ, त्यो एरोमा क्लिक गर्नुहोला। जेन्डरमा यहाँ यो एरोमा क्लिक गरेर तपाईँहरूले आफ्नो जेन्डर छान्नुहोला, मेल अथवा फिमेल, अरू कुनै एउटा छान्नुहोला। यसरी मैले मेल छाने। छानिसकेपछि यो नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँबाट तपाईँहरूले युजर नेम भनेको छ, यहाँबाट तपाईँहरूले आफ्नो नाम राख्नुपर्ने हुन्छ। जुन नाम तपाईँहरूले आफ्नो नामबाट बनाउनु पर्ने हुन्छ आइडी, त्यसको लागि आफ्नो नाम हाल्नुहोला सिधै, अथवा अरूको नाम आफ्नो नाम हाल्नुहोला, अथवा कुन नामबाट तपाईँहरू जिमेल आइडी बनाउन चाहनुहुन्छ त्यो नाम राख्नुहोला। यसरी यो ठाउँमा नाम राखिसकेपछि अब तपाईँहरूले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्दाखेरि यहाँ that's user is taken try another भनेको छ, यो युजर नेम अलरेडी युज भइसकेको छ भनेको छ। र तपाईँहरूले अर्को ट्राई गर्नुहोला। तपाईँहरूले यहाँबाट यसरी नाम र थरहरू राखेर ट्राई गर्नुहोला। ट्राई गर्दाखेरि यहाँ हेर्नुहोला टेकन अलरेडी भनेको छ, भन्नाले यो आइडी यस्तो नामको आइडी पहिल्यै अर्कोले बनाइसकेको छ भनेको छ। र ट्राई गर्नुहोला, अर्को राख्नुहोला, अर्को नाम राख्नुहोला र नाम यसरी हालेर आफ्नो युजर नेमलाई हालेर नम्बरहरू हालेर ट्राई गर्नुहोला। मैले यहाँ अर्को एउटा ट्राई गर्दैछु। यसरी ट्राई गरिसकेपछि कुनै समयमा तलतिर पनि तपाईँहरूलाई अप्सन दिन्छ र तपाईँहरूले आफ्नै ट्राई गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, मेरो त्यो पहिलो यहाँ माथि राख्दाखेरि तलतिर एउटा अप्सन दिएको छ, यो तपाईँहरूले युज गर्न सक्नुहुनेछ। तलतिर यहाँ हेर्नुहोला एसएस अनि त्यहाँबाट यो नम्बर दिएको छ, यसलाई पनि युज गर्न सक्नुहुनेछ तपाईँहरूले। मैले यसैलाई युज गरेर बनाउँछु। अब यसैलाई मैले युज गरेँ, यसैलाई क्लिक गरेँ र तपाईँहरूले यसैलाई क्लिक गरेर बनाउन सक्नुहुन्छ र अर्को ट्राई गर्न पनि सक्नुहुन्छ। मैले यसैलाई क्लिक गरेँ, त्यसैमा क्लिक गरेँ र नेक्स्ट गरिदिनु होला यसरी। र अब नेक्स्ट गरिसकेपछि तपाईँहरूले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड आफ्नो राख्नुहोला, जे पासवर्ड तपाईँहरू राख्न चाहनुहुन्छ। म यहाँ पासवर्ड राख्छु, आफ्नो पासवर्ड राख्छु र तपाईँहरूले पनि आफ्नो पासवर्ड राख्नुहोला, कुन पासवर्ड तपाईँहरू राख्न चाहनुहुन्छ। पासवर्ड राख्दाखेरि एउटा कुरो ध्यान दिनुहोला, तपाईँहरूले नामको राख्नुभएको छ भने अक्षर, त्यसपछि नम्बर सबै मिलाएर राख्नुहोला। त्यसो गर्दा स्ट्रङ पासवर्ड बन्नेछ। त्यसपछि गोमा क्लिक गर्नुहोला। यसरी गोमा क्लिक गरिसकेपछि तपाईँहरूको अर्को अप्सन आउनेछ। यहाँनिर फोन नम्बर राख्नका लागि यहाँनिरबाट कन्ट्री छान्नुहोला। यहाँबाट यो ठाउँमा क्लिक गरेर कन्ट्री छान्नुहोला। कन्ट्री छानेर आफ्नो कन्ट्री राख्नुहोला। र तपाईँहरू फोन नम्बर राख्न चाहनुहुँदैन भने तलतिर स्किपको अप्सन छ, त्यो स्किपमा गएर तपाईँहरू डाइरेक्ट स्किप गएर फोन नम्बर नराखिकन पनि बनाउन सक्नुहुन्छ। यो ब्याकअपको लागि हो, रिकभरीको लागि हो। कुनै बेला समस्या आयो भने त्यसरी फोन नम्बर राखिसकेपछि तपाईँहरूले रिकभर गर्न सक्नुहुनेछ। यसरी यहाँबाट कोड नम्बर राख्नुहोला। कोड नम्बर राखेर चाहिँ अनि फोन नम्बर राख्नुहोला। जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको फोन नम्बर राख्नुहोला र कोड नम्बर राखेर फोन नम्बर राखिसकेपछि तपाईँहरूलाई आइडीमा कुनै समस्या आयो भने रिकभर गर्न सक्नुहुनेछ। त्यसको लागि फोन नम्बर राख्नुभयो भने राम्रो हुन्छ। राख्न चाहनु हुँदैन भने स्किपको अप्सन तल रहनेछ। त्यसपछि गोमा क्लिक गर्नुहोला। गोमा क्लिक गरेपछि यहाँ सोधेको छ यो रिकभरी नम्बर भनेर नेक्स्टमा क्लिक गरिदिनु होला।
नेक्स्टमा क्लिक गरिसकेपछि एग्रिमेन्ट आउँछ, यहाँ तलतिर सार्दै जानुहोला, I एग्रीमा क्लिक गर्नुहोला। I एग्रीमा क्लिक गरिसकेपछि तल फेरि तलतिर अलिकति सार्नुहोला। अलिकति सारिसकेपछि एक्सेप्ट भन्ने अप्सन आउँछ, त्यो ठाउँमा क्लिक गरिदिनु होला। त्यो ठाउँमा क्लिक गरिसकेपछि तपाईँहरूको आइडी तयार भइसकेको छ। यहाँ हेर्नुहोला, प्ले स्टोर आइडी तयार भइसकेको छ। अब तपाईँहरूको आइडी कस्तो भयो भनेर हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोला, प्ले स्टोरभित्र तपाईँहरूको आइडी सब्मिट भइसकेको छ र तपाईँहरूको आइडी बनिसकेको छ, तयार भइसकेको छ, सजिलो गरी तयार भएको छ। यसरी नै तपाईँहरूले बनाउन सक्नुहुन्छ। यहाँ माथितिर हेर्नुहोला, यहाँ लोगो देखाएको छ एस, यो ठाउँमा क्लिक गर्नुभयो भने तपाईँहरूको आइडी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट यहाँ हेर्नुहोला, मेरो आइडी यसरी बनेको छ र तपाईँहरूले यसरी नै सजिलो गरी बनाउन सक्नुहुन्छ। अब यो आइडीबाट तपाईँहरूले सजिलो गरी एप्सहरू डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, अब म यो प्ले स्टोर भयो, प्ले स्टोरमा माथि यहाँ हेर्नुहोला सर्च गर्नुहोला। सर्चमा गएर तपाईँहरूले आफूले डाउनलोड गर्न चाहेको एप्सलाई सजिलो गरी डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, मैले एउटा एप्स सर्च गरेँ, प्ले, यहाँ हेर्नुहोला, अब यसरी तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै नयाँ टिप्स एन्ड ट्रिक्सका साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस्, धन्यवाद, जय नेपाल।